मनको भह युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा न्यानो अभिवादन, नमस्कार। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आज चाहिँ एकजना म चाहिँ भाइ भन्छु, मेरो गाउँले भाइ भएको हुँदाखेरि धेरै लामो समयदेखि पछि भेट भएको हुँदाखेरि एकछिन 5 मिनट पनि गफ गरौँ न त, सम्झना पनि रहने भन्ने हेतुले यहाँ गफगाफ गर्नका लागि हामी पुरै कसेर बसेका छौँ।
नमस्ते सबैजनालाई, म प्रेम देवान। म चाहिँ अहिले गोर्खा फाइनेन्स लिमिटेड शाखा कार्यालय रवि पाँचथरमा कार्यरत छु। म चाहिँ अहिले त्यहाँ सहायक पोस्टमा काम गरिरहेको छु। आज दाइको यो मनको भह च्यानलबाट गफगाफ गर्ने थोरै समय र मौका दाइले मलाई दिनुभएको छ भनौँ न। अब धेरै समयपछि भेट भएको हाम्रो। मैले चाहिँ एज अ दाइलाई चाहिँ लिडर र एक त एज अ अब सानोमा त भनौँ दाइलाई मैले आइडल चाहिँ मानेर हिँडेको होइन। हरेक कुराहरू उहाँको म कपी पेस्ट गर्न खोज्थेँ। उहाँ अलिकति अब शिक्षित र अलिकति गाउँको तुलनामा, गाउँको समाजको तुलनामा निकै अलिक अग्रज व्यक्ति हुनुहुन्थ्यो। त्यो भएर म उहाँकै पिछो गर्थेँ है पहिला। त्यस पिछो गर्थेँ भन्दाखेरि नराम्रो कुरामा होइन, राम्रो कुराहरू म उहाँको फलो गर्थेँ। छोटो समय गफगाफ गर्नु पाउँदा म एकदमै खुसी छु दाइसँग।
गाउँ आइ चाहिँ कति समयपछि भयो? यसपालि निकै लामो समयपछि आइयो।
अब लगभग म नआएको यहाँनिर लगभग तपाईँको 8 महिना जस्तो भयो। किनभने अलिकति बर्खा टाइममा हिँड्न अलिकति बाटो असहजताको कारणले पनि र यो जुन दमकदेखि रविसम्मको यो फाङबन्द मार्ग चाहिँ अलिक असहज छ अहिले, किनभने अलिकति संरचनाहरू बनिरहेछ। त्यसले गर्दाखेरि अलिक हिँड्न पनि असहज भएको कारणले गर्दाखेरि फेरि बर्खाको टाइम पनि भएको चाहिँ आउन सकिरहेको थिइनँ। अहिले चाहिँ अब विशेष अब नेपालीहरूको यो महान चाड बडा दसैँ भएको कारणले यसो पारिवारिक भेटघाट अनि यसै तपाईँहरूसँग साथीभाइ भेटघाट त्यही सिलसिलामा चाहिँ आउने मौका जुड्यो भनौँ न गाउँ।
धेरै राम्रो कुरा होइन। अब हाम्रो चाड भन्नु नै हामीले मनाउने भनेकै आफ्ना आफन्तसँग भेटेर होइन, र आफ्ना आफन्तसँग भेट्ने यो विशेष चाडपर्वले यो तपाईँ जस्ता होइन जागिरे जीवन बिताइराख्नुभएका, जागिरे जीवन भएका साथीहरूको एउटा व्यावसायिक साथीहरूको लागि, मित्रहरूको लागि चाहिँ यो चाडपर्व भनेको आफ्ना आफन्तलाई भेट गराउने एउटा पुलको रूपमा लिन सकिन्छ होइन।
हजुर। एकदमै सही कुरा गर्नुभयो। यो म चाहिँ विशेष भनेको दसैँ तिहार भन्नु त एउटा त्यस अब पहिलादेखि अब नेपालीहरूले अब एउटा राष्ट्रिय होइन राष्ट्रिय पर्वको रूपमा लिएर आएको चाडपर्व भनौँ न।
हजुर,
तर हामी अब एउटा एज अ कर्मचारी, एज अ अब गाउँभन्दा टाढा बसेर काम गरेर आफ्नो जीवन चलाइरहेको मान्छेहरूलाई चाहिँ त्यस हाम्रो लागि चाहिँ कसै अफिसको एक दिन छुट्टी हुँदा र घरदेखि घर परिवारसँग भेट्न पाउँदा नै हाम्रो लागि त त्यही जस्तो दसैँ होइन, भेटेर गफगाफ मिठो मसिनो खान पाउनु नै मेरो लागि दसैँ जस्तो हुन्छ। किनभने अब यसो घरदेखि टाढा बसेर पनि त्यस्तो खालको भाइब्सहरू आउँछ क्या मनमा। अब मलाई चाहिँ हुन त मान्छेहरूले अब बडा दसैँ अब तिहार दसैँ मान्छेले त हुन त अब टिका लाएर हुन्छ, आफ्नो आफ्नो तरिकाले त्यसलाई निभाउन सकिन्छ है त्यसलाई।
हो।
तर अब हामी चाहिँ अब एज अब कर्मचारी भएर घरभन्दा बाहिर बसेको कारणले गर्दा कहिले पनि घरमा आएर परिवारसँग भेट्दा पनि दसैँ जस्तै फिल हुने भनौँ न। त्यो अब एक तरिकाको भाइब्स दिने भनौँ न त्यस्तै। मेरो पारिवारिक पृष्ठभूमि हेर्दाखेरि हामी एकदमै ठुलो परिवार हो। अब परिवारमा अब हामी जम्माजम्मी छोराछोरी 8 जनाको सदस्यता थियो पहिला भनौँ न। अब बुवा आमासँग 10 जना, ठुलै परिवार हो। अनि अहिले चाहिँ अब घरमा सबै दिदीहरू बहिनीहरूको बिहेबारी भइसकेपछि अहिले चाहिँ घरमा बुवा आमा अनि प्लस मेरो जेठा दाई भाउजू हुनुहुन्छ, 3 जना हुनुहुन्छ घरमा। अहिले मसँग अहिले 4 जना छ। अब दसैँ यसो अब भेटघाट हुँदाखेरि फेरि नै धेरै पनि हुन्छ परिवार। तर विशेष अहिले स्थायी रूपमा बसोबास गर्दै आएको भनेको बुवा आमा भाउजू हामी छौँ अनि दाइ छौँ। दाइ हुनुहुन्छ, दाइहरू बाहिरै हुनुहुन्छ।
दाइहरू बाहिर हुनुहुन्छ। अब त्यसमा पनि मालदाइले आफ्नै पारिवारिक सम्हाल्नु भएको छ होइन।
हजुर हजुर। माइला दाइले आफ्नै उहाँको अहिले आफ्नै घर बनाएर आफ्नै परिवारसँग झापा दिएर बस्नुहुन्छ।
अब यस्तो स्थितिमा अब आफू कान्छो भइयो होइन, अब जेठो र कान्छो घरमा, त्यसमा पनि जेठो दाइ चाहिँ अब विदेशी भूमिमा हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर
अब घर सम्हाल्ने भनेको त विशेष गरेर यतिखेरको अवस्था भनेको देखेको भनेको बुवा आमाले स्याहार गर्ने भनेको भाउजू होइन, भाउजूले देखियो।
हजुर, भाउजू हुनुहुन्छ विशेष।
र आमा पनि अलिकति बिरामी बिरामी अवस्थामा नै हुनुहुन्छ।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ अब टाढा बसिरह हुँदाखेरि आमासँगै रहनु पाए भन्ने पनि धेरै भाइब्सहरू आउँछ होला होइन।
यस्तो हो, अब यो विषयमा एकदमै यो गम्भीर हो क्या। मलाई चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ अब आफूलाई जन्म दिने बुवा आमा नै सबैभन्दा ठुलो इमोसन जस्तो लाग्छ मलाई चाहिँ होइन।
मलाई हरेक समय होइन, हरेक टाइम होइन, म एज अ काम गरिराख्दा पनि मलाई घरको परिवार घरको याद आउँछ कि। अब म घरको अवस्था, अब मम्मीको स्वास्थ्य चाहिँ अलिकति सहज नभएको कारणले गर्दाखेरि होइन, अब मामाको अवस्था हेरेर चाहिँ हरेक टाइम चाहिँ घरमा याद आउँछ होइन। अब अहिले घरमा भाउजूले एक्लै हेर्दै हुनुहुन्छ यो समयमा, अब हामी पनि अब आएर यसो होइन टाइम दिन सकेर यसो मम्मीलाई होइन गर्न पाइयो जस्तो हुन्छ कि अब होइन। अब यसो बाहिर बसिन्छ होइन, त्यो त हामीले एउटा अब सम्झेर होइन, हुनु त अब मान्छेले हरेक टाइम सम्झि त सम्झि नै राखेको हुन्छ, तर पनि अब सबैभन्दा ठुलो एट्याच, इमोसन एट्याच हुने भनेको चाहिँ परिवारसँग हो मेरो चाहिँ। अब अहिले किनभने जन्म दिने मम्मीहरू घरमा भएको कारणले गर्दा सबैभन्दा ठुलो चाहिँ एट्याच चाहिँ घरसँगै हुन्छ मेरो चाहिँ।
अब त्यसमा पनि कस्तो हुन्छ भने बुवा आमाहरू अब उमेरको हिसाबले 70 भन्दा माथिका बुवा आमाहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब यस्तो अवस्थामा चाहिँ छोराछोरी त थुप्रै हुनुहुन्थ्यो, तर अब सबैले व्यवहारहरू आफआफ्नै सम्हाल्दै जाँदाखेरि अब एक्लो अवस्थामा अशक्त बुवा आमाहरू हुँदाखेरि अब प्रत्येक पल दिनमा अब सयौँचोटि बुवा आमाहरूको सम्झना हुने, घरको सम्झना हुने होइन, त्यस्तो स्थिति आउन सक्छ।
हजुर। हजुर
कर्मचारी भइसकेपछि अब भनेको समयमा परिवारसँग बस्न पाइँदैन होइन।
हजुर
अब ड्युटी, अब नियम, त्यो सङ्घ संस्था भनौँ कुनै पनि संस्थाको नियममा रहेर काम गर्नुपर्ने स्थिति आउँछ। अब प्रेम देवान त सानैमा त साह्रै इमान्दार केटो होइन।
हजुर। म
मैले चिन्दाखेरि त मेरो हृदयले चाहिँ प्रेम देवान एउटा इमान्दार केटोको रूपमा, इमान्दार व्यक्तिको रूपमा चिनेको छु र मेरो आँखाले त्यसरी देखेको छ।
हजुर होइन,
र आफूले चाहिँ आफूलाई चिन्दाखेरि चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
म दाइ अब त्यो यस्तो कुरा कुरामा निस्किगयो। म आफै पनि यसो भन्छु, म चाहिँ इमान्दारिताको दोस्रो नम्बर जस्तो लाग्छ म आफैमा होइन। त्यो अब आफूले आफूले ग्रेडिङ गरेको भनौँ न।
पहिलो नम्बर चाहिँ
पहिलो नम्बर भनेको चाहिँ अब गड हो है, जसले अब आफूले भन्दा धेरै अब सम्झिने गरिन्छ उहाँ हो होइन। दोस्रो नम्बर चाहिँ म जस्तो लाग्छ इमान्दारिताको।
होइन, अब पहिलो चाहिँ एकदम इमान्दार हो, सानोदेखि अब सँगै बसेको, अब एज अ दाइको रूपमा मलाई लिने मेरो भाइ
हजुर। होइन, एकदम आदरणीय दाइ नै हुनुहुन्छ तपाईँ अब होइन। किनभने अब मलाई याद आउँछ अझै पनि होइन, मैले दाइले गर्ने हरेक क्यारेक्टरहरू म पहिला कपी पेस्ट गर्थेँ होइन। अब किनभने ठुलो मान्छेले गरेको कामहरू चाहिँ आफूले फलो गर्यो भने त्यो कुराहरू आफूले पनि त्यो कुराहरूमा डेभलप हुँदै गएर चाहिँ पछि गएर चाहिँ ठुलो हुन्छ भनेर मैले चाहिँ धेरै पहिला दाइहरू इभन दाइले लेख्ने अक्षरहरूदेखि लिएर हरेक दाइले अब बोल्ने तरिकादेखि लिएर डुल्ने खाने शैलीहरू सबै म कपी गर्न खोज्थेँ पहिला पहिला। त्यसरी नै डेभलप हुने रहेछ दाइ। अब जस्तै अब तपाईँ गाउँमा हुँदाखेरि जस्तै होइन, अब गाउँमा हुँदाखेरि कति इमान्दार हुने, अब जस्तै अब तपाईँ हामीसँग कति वर्षसँगै भइयो है, त्यतिखेर भनेको अब तपाईँप्रति तपाईँमा कति इमान्दारिता छ होइन, त्यो इमान्दारिता ममा पनि देख्नुहुन्छ होइन। अब तपाईँसँग म भोलि हिँड्न छोडेँ, म अरू कसैसँग सङ्गत गरेँ भने उसको इमान्दारिता कस्तो छ, उसको इमान्दारिता ममा आउने हो है। त्यसले त्यसरी नै यो इमान्दारिता भन्ने कुराहरू चाहिँ डेभलप र परिवर्तन हुँदै जाँदो रहेछ अरूमा। तर म चाहिँ अझै पनि इमान्दारिताको दोस्रो नम्बरै हो दाइ होइन, त्यस्तो।
होइन, अब ठिकै छ। र यो जुन चिज हुन्छ नि त्यो व्यवहार भन्ने कुरा चाहिँ अब आफूले आफूलाई कतिसम्म अब मूल्याङ्कन गर्न सकिन्छ होइन, त्योभन्दा धेरै चाहिँ दोस्रो व्यक्तिले, एउटा असल व्यक्तिले चाहिँ त्यो मूल्याङ्कन गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गर्न सक्छौँ होइन।
हजुर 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 एकदम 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 एकदम
जस्तै अहिलेसम्ममा प्रेम देवान चाहिँ कहीँ लापा खेल्यो भन्ने कुरा सुनेको छैन।
छैन।
अब सानैदेखि, अब बच्चैदेखि अब मादक पदार्थ र धुम्रपानसँग टाढा रहेका एउटा असल व्यवहारिक व्यवहार भएका व्यक्तिको रूपमा प्रेम देवानलाई चिनिन्छ।
हजुर
र ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ होइन।
हजुर। अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा छु।
ब्याङ्किङ सेक्टरमा काम गरेको अनुभव कति वर्ष भइसक्यो भन्न सकिन्छ?
ठ्याक्कै अब समय अवधि भन्दाखेरि लगभग अहिले तपाईँको म ब्याङ्किङ सेक्टरसँग संलग्न भएको तपाईँको 8 वर्ष हुन लाग्यो अहिले, 8 वर्ष भयो भनौँ न।
हजुर,
अब यो ब्याङ्किङ सेक्टर अब मैले पहिला अरू फिल्डमा पनि काम गरेँ, र ठ्याक्कै यो ब्याङ्किङ सेक्टरमै आबद्ध भएर काम गरेको चाहिँ तपाईँको 8 वर्ष जति भयो भनौँ, 8 वर्षै भयो, 8 वर्ष रनिङ छ अहिले म ब्याङ्किङ सेक्टरमा संलग्न भएको।
करिब 8 वर्ष लामो समयमा ब्याङ्किङ सेक्टरमा काम गर्दै हुनुहुन्छ होइन, गोर्खा फाइनेन्समा।
हजुर हजुर हजुर।
यो जागिरे जीवन गोर्खा फाइनेन्समा सुरु गरेको 8 वर्ष सक्यो, पुरा भइसक्यो।
8 वर्ष भयो हजुर।
अब त्यसमा पनि पोस्टहरू हुँदो रहेछ नि त, म्यानेजर खोइ के के भन्ने कुरा होइन।
हजुर हजुर दाइ हुन्छ पोस्ट।
अब त्यो चाहिँ के भनेर हामी चिन्नुपर्छ? हामी जस्ता सर्वसाधारणले ब्याङ्किङ सेक्टरमा काम नगरेका, अनुभव नभएका हामीले चाहिँ कसरी चिन्ने त?
यस्तो हो, अब नर्मली अब सबै क्षेत्रमै अब पोस्ट त हुन्छ है। अब
प्रेम देवानलाई कुन पोस्टको रूपमा हामीले चिन्नुपर्छ?
प्रेम देवानलाई अहिले अब गोर्खा फाइनेन्सको रवि शाखामा सहायक पोस्ट भनौँ न, असिस्टेन्ट भन्छ होइन, सहायक पोस्ट भन्छ त्यसलाई, असिस्टेन्ट लेभलमा म चाहिँ कार्यरत छु अहिले। अनि
पास्थर रविको गोर्खा फाइनेन्स ब्याङ्कमा सहायकको रूपमा प्रेम देवानलाई भेट्न सकिन्छ।
हजुर हजुर कार्यरत छु। हजुर, सहायक भनौँ न त्यहाँको।
अब त्यसो भने त मलाई पनि सजिलो भयो। कुनै बेला मलाई पैसाको अभर पऱ्यो भने पैसाको त पुरै बोरै बोरा पनि
यस्तो हुन्छ दाइ, बोरा भन्दा पनि अब मान्छेले हेर्दाखेरि चाहिँ बाहिरबाट अब ब्याङ्कमा यत्रो धेरै पैसा हुन्छ, उसले यताउति घुमाउँछ यताउति। इभन ब्याङ्कमा त समेत कस्तो पो हुन्छ भने कति साथीभाइहरूले पनि 1 लाख रुपियाँ दिएन झिकेर भरे मिलाउन टाइपको पनि हुन्छ क्या। तर कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ त्यहाँ चाहिँ अब हरेक कीहरू हामीले त यहाँनिर हामी त एउटा यहाँको पछि एउटा के भन्छ, हामी त के रोबोट जस्तो मात्रै हो क्या, सिस्टम माथिबाट चल्ने हो। हामीले त रोबोट हो, यो माथिबाट चलाइरहेको हुन्छ, यो गर त्यो गर भनेर हामी त एकदम रोबोट जस्तै काम गरिरहेको हुन्छ। अनि त्यस्तो कुराहरू पनि अब कतिजना मान्छेहरूले चाहिँ बुझेको हुँदैन। सबै ब्याङ्कले नै अब एउटा ब्रान्चमा आएपछि यो ब्याङ्ककै यही सबै थोक ब्याङ्कले नै गर्ने भन्ने खालको हुन्छ। तर हामी चाहिँ एज अ ब्रान्च भएर चाहिँ हामी चाहिँ हेड अफिस अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ।
अलिक कलिलो उमेरमै जागिर त पकाइसकिएछ, 8 वर्ष लामो समय जागिरे जीवन बिताइसकियो होइन।
हजुर हजुर हजुर,
अनि जागिरे जीवनको अनुभव पनि तिता मिठा हुन्छ नै होइन, प्रत्येक सङ्घ संस्थामा होइन।
एकदम त्यही एकदम हरेक क्षेत्रमा हरेक कुनै काम आफू संलग्न भएपछि त्यो ठाउँमा चाहिँ तिता र मिठा भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। जस्तै एउटा रथको दुई पाङ्रा भने जस्तै कहिलेकाहीँ एउटा पाङ्रा पङ्चर हुन्छ, कहिले त्यसले नै अर्कोले बनाउने, जस्तै उठाउँदै जाने होइन, थाम्नु पर्यो, त्यस्तो क्या।
थाम्नु पर्यो।
त्यो चाहिँ दुनियाँमा पनि हुँदो रहेछ त्यस्तो कुराहरू चाहिँ होइन।
एउटै रथ भए पनि होइन, अब पाङ्रा दुईवटा हुन्छ, तर बाटो चाहिँ कहिलेकाहीँ त्यही सँगै हिँडेको अवस्थामा पनि एउटामा नराम्रो हुन्छ, एउटामा राम्रो बाटो, सरल र असहज दुवै कुरा हुन्छ।
एउटा हजुर एकदम हजुर।
त्यसमा सबैभन्दा तितो लागेको त्यस्तो अनुभव छ कि छैन त? त्यस्तो ब्याङ्किङ सेक्टरमा काम गर्दै गर्दाखेरि सबैभन्दा पछुताउनु पर्ने, मैले किन यसो गरेँ अथवा म चाहिँ यसो गरेको राम्रो काम गर्दा पनि कहिलेकाहीँ चाहिँ अब्जस आइपर्छ, त्यस्तो कुनै तितो अब क्षण?
त्यस्तो हुन्छ दाइ, यस्तो हुन्छ कहिलेकाहीँ अब यो एउटा टिमवर्कमा काम हुने हो है। अब टिमवर्कमा अब एउटा अब मुख्यतः हेर्नु त अब एज अ काम गरेको एउटा कम्पनीलाई टोटललाई खासमा गर्नुपर्ने, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै अब एउटा टिममा बसेर काम गर्दाखेरि अब कस्तै तपाईँ हामी एउटै अब एउटै पोस्टमा एउटा जस्तै एउटा फुटबल ग्राउन्डमा हामी तपाईँहरू 11जना एकपट्टिबाट तपाईँहरू 11जना भएर गोल खेलिराख्दाखेरि तपाईँको त्यहाँ सबैभन्दा गोलले जसले गोल लायो है त्यो स्ट्राइकरलाई नै धेरै मान्यता दिन्छ नि होइन दाइ। त्यसरी नै कतिपय ठाउँहरूमा काम गर्दै जाँदाखेरि चाहिँ अब हुन त तलको स्टाफले पनि अरू स्टाफले पनि काम त गरिरहेको हुन्छ, इफोर्ट त 100% दिइरहेको हुन्छ। तलको त कहिलेकाहीँ त्यहाँ त्यसमा कसले लिडर गर्यो तर उसलाई नै त्यो स्याबासीहरू कुराहरू गइरहेको हुन्छ कि। यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ अब होइन अब मनमा कटक्क खान्छ क्या होइन। त्यस्तो हुन्छ। यो कुरालाई त्यति धेरै अब हामीले नराम्रो लिने होइन होइन, त्यस्तो म आफूले आफूले पनि त्यस्तो लिँदिनँ। तर कहिलेकाहीँ चाहिँ अब प्रत्येक स्टाफलाई होइन, प्रत्येक स्टाफलाई अब कुन कुन डिपार्टबाट कस्तो भइरहेछ होइन, कुनबाट के कुरामा के संलग्न भएर चाहिँ कसरी के अर्थमा चाहिँ यो रिजल्ट आयो त, राम्रो भयो त भन्ने कुराहरू भित्रबाट खोजेर है गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा। तर एज यो टिमवर्कमा काम गरेपछि जसले अब लिडर गरेछ उसले नै स्याबासी जाने भयो होइन, र उहाँले नै हामीलाई मोटिभेसन गराएर टिमलाई अझै ग्रोथ गर्दै लाने हो। त्यही हो। अब कहिलेकाहीँ त्यस्तो हुन्छ। अब तिता मिठा भन्दा पनि अब काम गर्दाखेरि चाहिँ बेसी घरकै याद आउने क्या सुरु सुरुमा अब होइन, यसो दसैँ चाडबाडमा पुरा पुरा मिस हुने हो घरको। त्यतिखेर चाहिँ अब तपाईँको पहिला पहिला त दैनिक स्कुलहरू कलेजहरू 10-12 दिन छुट्टी हुन्थ्यो। तपाईँको घटस्थापना हुने बित्तिकै स्कुल छुट्टी हुन्थ्यो घटस्थापनामा। अनि घटस्थापना छुट्टी भएपछि अब साथीभाइहरू सबै घर जाने, अब आफू आफू काममा यसरी अब तपाईँको अब
आफू चाहिँ काम गरिराख्नु पर्ने होइन, अफिसमा गरिबस्नु पर्ने।
पुरा त्यो इभन यतिखेर त्यो एनसेलमा रिङटोनमा दसैँ आयो चढी टरी भन्ने गीतहरू बज्दाखेरि पुरा मन कटक्क खाने क्या। त्यतिखेर चाहिँ अब मन कटक खान्थ्यो भनौँ न, ए जागिर नखाएको भए मैले पनि त्यो साथीहरूसँग रमाउन जान्थेँ होला, कता गेम हुन्थ्यो त्यहाँ गेममा कुद्थेँ होला टाइपको। त्यतिखेर चाहिँ अब कस्तो मन कटक खान्छ, अब त्यस्तो कुराहरू चाहिँ मिस हुन्छ भनौँ न।
यो कुरा चाहिँ अब पहिले मात्र होइन, अहिले पनि होइन, जो जो अफिसमा काम गरिराख्नु भएको छ, विशेष गरेर चाहिँ ब्याङ्किङ सेक्टरमा भयो, स्वास्थ्य सेक्टरमा भयो होइन, अब धेरै पछि अब जति पनि छिटो बिदा पाउने भनेको त विद्यालयले मात्रै हो होइन।
हजुर हजुर एकदम।
विद्यालयमा पनि के छ भने अहिले घर स्थापना भएपछि पहिला छुट्टी हुन्थ्यो, अहिले हुन छोडेको छ होइन। आफ्नो पालिका आफ्नो स्थानीय तहले नियम एउटा लागू गरेको छ, त्यो अनुसार पनि अब कतिपय ठाउँमा चाहिँ धेरै घटना स्थापना पछाडि पनि धेरै दिनसम्म लगाउने परिपाटी चल्दै आइरहेको छ।
यस्तो हो, अब म हुनु त खासमा मलाई टिचर जागिर खुबै मन परेको थिएँ पहिला। अब यहाँदेखि गाउँदेखि म
त्यतिखेर त के थियो भने हामीले देखेको कि टिचर होइन त, अब गाउँमा अरू केही जागिरको रूपमा हामीले केही नै देख्न पाइँदैन थियो।
टिचर एकदमै मलाई बेस लागेको।
स्कुलहरू देखिन्थ्यो, स्कुलमा सरहरूले अब पढाएको अनि जागिर खाएको देखेको हामीले त्यही नै हो। र पहिलोचोटि हामीले दिमागमा जागिर भन्ने बित्तिकै त्यही देखिन्थ्यो। र
एकदमै पहिला टिचरहरू होइन, टिचरहरूको उहाँको अब टाइम, उहाँहरूको प्रतिको अब सम्मान देखेर उहाँहरूले अब हामीलाई शिक्षा दिएको, अब यत्रो विद्यार्थीहरूदेखि अगाडि स्टेजमा उभिएर उनीहरू त्यत्रो विद्यार्थी अगाडि बोलिराख्दाखेरिको म आफूले त्यतिखेर म महसुस गर्थेँ, म पनि त्यो ठाउँमा भएको भए त सबैले मलाई पनि सर गर्थ्यो, नमस्ते गर्थ्यो। जस भनौँ न, म पहिल्यैदेखि कपी गर्नु खोज्थेँ क्या, ठुलै म बन्नु खोज्थेँ होइन। तर अलिकति अब अलिक कता कताबाट कताबाट झापा झरेपछि कताबाट कता कता मोडेर चाहिँ अहिले ब्याङ्किङ सेक्टरमा पुऱ्यायो है। तर मेरो फुल एम भनेको पहिलादेखि नै मेरो टिचर नै बन्छु झरेर भनेर मेरो उद्देश्य थियो।
अब सानोदेखि त्यो उद्देश्य थियो, अहिले पनि टिचरलाई रेस्पेक्ट रूपमा हेर्नुहुन्छ।
एकदम एकदम एकदम।
अब अहिलेको पछिल्लो समयमा के छ भने अब नेपालमा सबैभन्दा अन्तिम जागिरको रूपमा टिचिङ पेसालाई लिन थालिएको छ होइन।
म त
अब सबै ठाउँ ट्राई गर्ने, सकेसम्म चाहिँ कोरिया, जापानहरू, त्यसभन्दा पछाडि अब लोकसेवाहरू होइन। अनि त्यो अन्तिम अवस्था हुँदै यो शिक्षण पेसालाई लिने गरिन्छ।
होइन, टिचिङ
यसलाई कसरी हेर्नुहुन्छ?
मलाई टिचर त बबाल लाग्छ दाइ, टिचर पेसा त बबालै लाग्छ। किनभने अब टिचरले जब सानोदेखि होइन, अब सानोदेखि गोडमेल गर्दै जाने हो, टिचरले नै गर्ने हो होइन। अब त्यो बिरुवा सफ्रिनु नसफ्रिनु त उसमा बिरुवा कस्तो भन्ने कुरामा भर पर्छ होइन। तर यो चाहिँ बबाल लाग्छ टिचर पेसा म एकदम रेस्पेक्ट गर्छु। किनभने टिचरहरूले नै हिजोको दिनमा हामीले डोराएर होइन, सानो सानो कुराहरूबाट सानो कदेखि ज्ञा भन्दै सिकाएर चाहिँ आज हामीले टिचरहरूले नै सम्झाएर टिचरहरूकै भनौँ न, टिचरहरूकै लिडरसिपमा अथवा टिचरहरूकै ज्ञानबाट हामी यतिसम्म अहिले बोलेर हिँड्न सक्ने, यति गर्ने भएको छौँ जस्तो लाग्छ। किनभने हामीले एकदमै पाइला पाइलामा सम्झिनु पर्ने हुन्छ।
मिल्न
जति हामीले जति काम गऱ्यौँ, जति सक्सेस पाए पनि हामीले शिक्षाबाटै लिएको, टिचरहरूबाटै हामीले ज्ञान पाएर चाहिँ आज यो ठाउँमा छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। किनभने त्यही भएर त भन्छ नि, अब यो भगवान्मै भन्छ नि टिचरहरूलाई त है, गुरु त्यत्तिकै अब गुरु दिवस, शिक्षा दिवस भनिन्छ नि, शिक्षक दिवस त्यस्तो हुन्छ दाइ ब्याङ्कमा चाहिँ अब।
हो। अब जागिरी जीवनका कुरा पनि अलिकति उठायौँ होइन, बाल्यकालका कुरा पनि अलिकति उठायौँ।
हजुर
अब धेरै लामो समयपछि अब गाउँ छिर्न पाइने यो चाडबाडको कुराहरू पनि उठायौँ।
हजुर
अब हामी छोटै कुरा गरौँ भन्दा भन्दै 5 मिनट जति मात्रै गफ गरौँ न, एउटा पछि सम्झना हुनेछ र यो क्षण पनि एउटा हामीले भविष्यमा धेरै कालान्तरमा हामीले यो क्षण पनि हामीले अनुभव गरेका थियौँ भन्ने खालको एउटा हुनेछ भन्ने खालको हामीले गर्दा गर्दै पनि झन्डै 10 मिनटभन्दा ज्यादा भइसकेछ भिडियो।
हजुर एकदमै। होइन, अब यो खासमा यो मान्छेले अब यो मान्छेले आफ्नो व्याकरण र जीवनी जोडेपछि 5 मिनट भन्ने कुरै हुँदैन, किन अब यो जति पनि जान सक्छ जति।
हो। र अब यो नेपालीहरूको महान चाड बडा दसैँको पावन अवसरमा अब गाउँ आउनुभएको छ, पारिवारिक अब भेटघाट भएको छ, रमाइलो भइरहेको छ होइन।
हजुर हजुर एकदमै रमाइलो भइरहेको छ।
ल मेरो तर्फबाट पनि भाइलाई अब गाउँ आइएको छ, धेरै धेरै अब धन्यवाद पनि, अब भेटघाट पनि भयो होइन।
धन्यवाद दाइ तर्फबाट पनि। हजुर
र नेपालीको महान चाड बडा दसैँको अवसरमा तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद दाइ, धन्यवाद दाइ, मेरो परिवारको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
र
अन्तिममा के भन्न चाहन्छु भनेदेखि हाम्रो दाइको युट्युब च्यानल, दाइको मनको भव च्यानललाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। किनभने दाइले पनि धेरै कुरा अब गाउँको कुराहरू, गाउँ समाजमा भएको कुराहरूलाई यदि स्कुलमा अथवा समाजमा चाहिँ कस्तो हुन्छ होइन, दाइले अर्ग्यानिक कुराहरू चाहिँ तपाईँहरू माझ ल्याउँदै हुनुहुन्छ, सपोर्ट गरिदिनुहोस् सबैजनालाई। उहाँको च्यानललाई धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ उहाँलाई देशैभरि अझै होइन यस्तै यस्तै प्रोडक्टहरू अझै दाइबाट अब होइन म दाइहरूबाट नै म आफै पनि अब कहिलेकाहीँ भिडियो बनाउँछु है। दाइको अब गाउँप्रतिको दाइले जान सक्दाखेरि दाइ टाढा टाढा जान सक्ने मान्छे हो, तर पनि गाउँमै के गर्नुपर्छ, गाउँमै अब उद्यमशील, गाउँमै व्यवसाय गर्नुपर्छ होइन, गाउँलाई पनि सुगम बनाउनुपर्छ भन्ने धारणा दाइले मनबाट लिनुभएर चाहिँ दाइ आज गाउँमै हुनुहुन्छ है। त्यही हो, सबैजनाले मनको भ च्यानललाई माया गरिदिनु होला र नेपालीहरूको महान चाड बडा दसैँ 2082 को यो सम्पूर्ण नेपालीहरूमा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रेम भाइसँग अब गफगाफ भयो, अब निकै लामो समयपछि अब भेटघाट भएको अवस्थामा अब यसो मेमोरीको रूपमा हामीले यहाँ भिडियो पनि बनाएका छौँ र प्रेम भाइको पनि च्यानल छ, प्रेम देवान युट्युब च्यानल छ, त्यसमा पनि फलो गरिदिनु होला।
हजुर।
र उहाँको पनि मोनेटाइजेसनको क्राइटेरिया पुरा गरिसकेको छ, अब चाँडै नै मोनेटाइजेसन हुनेछ। र मैले पनि अब कुनै दिन मैले मेरो अनुभव म सेयर गर्नेछु युट्युब च्यानलमा कसरी सङ्घर्ष गरेको छु भन्ने कुरा होइन।
हजुर,
ठिकै छ, यहाँहरूले आजको यो भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अब अन्त्यमा सम्पूर्ण नेपालीहरूको महान चाड अब दिनानुदिन आइरहेको छ, सबैजनाले सजगतापूर्वक सुस्वास्थ्य रहेर एकदम आफ्नो हेल्थलाई केयर गरेर मनाउनु हुन, सामाजिक दायराभित्र रहेर तपाईँहरूले मनाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा प्रेम भाइले फेरि पनि धन्यवाद, यहाँसँग गफगाफ भयो, एउटा श्रृङ्खला क्रिएट गर्ने सुवर्ण मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद भाइ, धन्यवाद।